जयमसी हाम्रो बीचमा जयमसी टिभीका डाइरेक्टर पास्टर वीरेन्द्र धनुषे तपाईँहरूको बीचमा उपस्थित हुनुभएको छ। उहाँलाई हामी स्वागत भन्नेछौँ। जयमसी पास्टरज्यू,
जय मसीह।
आज तपाईँहरूलाई उहाँको जीवन गवाई कसरी विश्वास गर्नुभयो, विश्वास गरेपछि कसरी उहाँले अगाडि बढ्नुभयो, कस्तो सतावट आयो भन्ने बारेमा उहाँले तपाईँहरूलाई स्पष्ट पार्न गइराख्नु भएको छ। तपाईँलाई म एउटा क्वेसन सोध्नेछु, विश्वास गर्नुभन्दा पहिलेको जीवन कस्तो थियो तपाईँको?
सर्वप्रथम संसारभरिबाट हाम्रो जयमसीह टिभी हेरिरहनुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जयमसीह तथा नमस्ते भन्न चाहन्छु। र सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि आज मैले मेरो जीवन गवाई जयमसीह टिभीमा नै राख्न पाएको छु, पाउँदैछु। र म विश्वास गर्नुभन्दा पहिले एकदमै बिग्रेको अवस्थामा थिएँ। भनाइको मतलब म एउटै 8 कक्षा 2 साल फेल भएर बसेको थिएँ। साथसाथै म धेरै नगर्ने काम कुराहरू गर्थेँ। म जुवा तास खेल्थेँ, घरमा पनि बस्दिनँ थिएँ, पढ्न पनि पढ्दिनँ थिएँ। र मेरो जीवन त्यो बेला कुनै पनि टुङ्गोको थिएन, अस्तव्यस्त जीवन थियो। म जे मन लाग्यो त्यही खान्थेँ, जे मन लाग्यो त्यही गर्थेँ, जहाँ मन लाग्यो त्यही जान्थेँ। त्यस्तो अवस्था थियो। र एकदमै मेरो विश्वास गर्नुभन्दा पहिलेको जीवन एकदम हारपूर्ण जीवन, निराशपूर्ण जीवन, एकदमै त्यसमा कुनै मैले आशा र भविष्य नभएको मेरो त्यो विगतको जीवन थियो।
अनि विश्वास कसरी गर्नुभयो त तपाईँ बाहुनको छोराले?
जब म के अरे गाउँमा एकदमै निराश, हताश र कुनै आशा नभएर बसिराखेको अवस्था थियो। त्यो अवस्थामा 2050 सालतिर क्रिसमसको कार्यक्रम गर्नको लागि एकजना अमेरिकन दिदी मैले पढेको स्कुलमा आउनुभयो। अनि त्यसपछि उहाँले त्यो क्रिसमसको दिन येशू ख्रीष्टको बारेमा, सेन्टा क्लाउजको बारेमा अनि विभिन्न मुक्तिको बारेमा उहाँले बताउनु भयो। त्यो बताएबाट अनि तपाईँहरूमध्ये कोही येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्न चाहनुहुन्छ, हात उठाउनुहोस् भन्दाखेरि मैले हात उठाएँ। र यसरी मैले के अरे अलिकति थोरै बुझेकै भरमा प्रभु येशू ख्रीष्टलाई मैले हात उठाएर ग्रहण गरेँ। र त्यो बेला मलाई ग्रहण गर्न सजिलो कसरी परेको थियो भने म एउटै 8 कक्षामा 2 साल फेल भएको थिएँ र त्यहाँ मैले नैतिक शिक्षाको किताबमा येशू ख्रीष्टको जीवनी पढेको थिएँ र येशू ख्रीष्टको जीवनीबाट येशू ख्रीष्टले पापीहरूको लागि आफ्नो रगत बगाएको, साथसाथै क्रिस्चियनहरूले उहाँलाई चाहिँ मुक्तिदाता भनेर विश्वास गर्छन्, उहाँ चाहिँ एकदमै सत्य हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो भनेर त्यहाँ त्यो किताबमा त्यस्तै भावको कुरा लेखेकोबाट मलाई येशू ख्रीष्टमाथि विश्वास गर्न, येशू ख्रीष्टलाई पछ्याउनुपर्छ भन्ने जस्तो लाग्यो। र दोस्रो कुरा म अलिकति समाजमा बेग्लै खालको मान्छे थिएँ। समाजमा बहुसङ्ख्यकले गरेको कुरा होइन, तर अल्पसङ्ख्यकले गरेको कुरा मलाई मनपर्ने र त्यहाँ हाम्रो गाउँमा धेरै पूजापाठ गर्ने, धेरै टिकाटालो लाउँथे, तर मलाई त्यो टिकाटाला लाउने, पूजापाठ गर्ने कुरा मन पर्दैन थियो सानैदेखि। र हो, हाम्रो परिवार एकदमै हिन्दू धर्ममाथि आस्था गर्ने, विश्वास गर्ने थियो। अनि मेरो हजुरआमाको म पालन पोषणमा म हुर्केको हुँ र मेरो हजुरआमा एकदमै तुलसीको व्रतदेखि लिएर विभिन्न औँसीपूर्ण व्रत, के के बारे व्रत पनि बस्नुहुन्थ्यो। उहाँले मलाई ईश्वरको भक्ति गर्न सिकाउनुहुन्थ्यो उहाँको तरिकाले। तर पनि मलाई लाग्थ्यो यो हिन्दू धर्मभन्दा अर्कै धर्म अर्थात् अर्कै विश्वास गर्न पाए हुन्थ्यो भनेर म सानैदेखि लाग्थ्यो। र अनि त्यही आधारमा त्यहाँ हाम्रो गाउँमा क्रिस्चियन भन्ने थिएन, येशू ख्रीष्ट मान्ने मानिस छँदै थिएन। त्यो अवस्थामा म कसैले नगरेको विश्वास, कसैले नमानेको कुरा मान्ने मेरो प्रवृत्ति र बानी भएको कारण मलाई चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेर अगाडि बढ्ने र आफ्नो छुट्टै पहिचान बनाउने मेरो मन आयो। त्यही कारण मैले यो 1993 को क्रिसमसको दिन हात उठाएर प्रभु येशू ख्रीष्टको अगाडि मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ। र पछि मैले केही अलि काठमाडौँ आएपछि मात्र मैले बप्तिस्मा लिएको हुँ।
अनि विश्वास गरिसकेपछि के तपाईँलाई समस्या बाधाहरू भयो त?
विश्वास गरिसकेपछि मेरो जीवनमा धेरै बाधा, धेरै समस्या आयो र धेरै सतावट आयो भन्नुपर्छ। र विशेष गरी सुरुका दिनहरूमा त जब म 94तिर म काठमाडौँ आएको हुनुपर्छ। 1994तिर काठमाडौँ आउँदाखेरि मेरो दाइले मलाई फेरि पढाइ पढ्नुपर्छ भनेर रत्नराज्य स्कुल नयाँ बानेश्वरमा भर्ना गरिदिनु भयो। भर्ना गरिदिएपछि मैले दाइलाई भने, दाइ मैले त अब गाउँमा प्रभुलाई ग्रहण गरेको हो, हात उठाएर एउटा, अब चाहिँ म चर्च जान्छु, मेरो लागि एउटा चर्च खोजिदिनुहोस् भनेर भन्दाखेरि मेरो दाइले सुरुमा ओहो तिमी चर्च जाने कुरा गर्यौ, बाइबल पढ्ने कुरा गर्यौ, धेरै राम्रो, तिमी चर्च जाऊ, बाइबल पढ, राम्रो छ यो, तिम्रो अङ्ग्रेजी पनि हुन्छ, तिमीले धेरै कुरा सिक्न पनि पाउँछौ, बुझ्न पनि पाउँछौ भनेर हाम्रो दाइले एकदमै उत्साह दिनुभयो। र मैले जसरी दाइबाट उत्साह पाएँ त्यही आधारमा म चर्च जान थालेँ, निरन्तर बाइबल पढ्न थालेँ, निरन्तर अङ्ग्रेजीको बाइबलको नेपालीको बाइबलको पढ्न थालेँ। अनि नबुझेको कुरा म चर्चका अगुवाहरू पास्टरहरूलाई सोध्थेँ, यो भनेको के हो, यो पदले भनेको के हो, यो शब्द भनेको के हो भनेर विभिन्न अर्थ खोजी माग्थेँ र उनीहरूले मलाई जफाफ पनि दिन्थे। अनि यही रीतिले म एकदमै विश्वासमा अगाडि बढेँ। विश्वासमा अगाडि बढेपछि अनि म घरेलु सङ्गतिमा विभिन्न कार्यक्रमहरूमा पनि निरन्तर जान थालेँ। निरन्तर जान थालेपछि हाम्रो दाइलाई रिस उठेछ, अब यो त कट्टर क्रिस्चियन पो हुन थाल्यो, अब ऊ पढाइ नै छोडेर पो जाला जस्तो छ, पहिले पनि पढाइ बिग्रेको, अझ यसको यो क्रिस्चियन विश्वासमा क्रिस्चियन धर्ममा लागेर झन् पढाइ बिग्रिने भयो भनेर उहाँलाई डाउट लागेछ। डाउट लागेपछि उहाँले अब तिमी चर्च नजाऊ भनेर भन्न थाल्नुभयो। अनि उहाँले त्यस्तो भन्दाखेरि मैले भने म त नपाउनु परमेश्वरलाई पाएँ, मैले चर्च गएर धेरै कुरा सिकेको छु, बुझेको छु, जानेको छु, म त चर्च नगई हुँदैन भनेर मैले भनेपछि दाइ र मेरो खटपट भयो। खटपट भएपछि एक दिन दाइले मलाई, म घरेलु सङ्गति सिद्ध्याएर आएको थिएँ बेलुका त्यस्तै 5-6 बजे घरमा पुग्दाखेरि उहाँले भन्नुभयो तिमी कहाँबाट आएको? मैले भने म उता घरेलु सङ्गतिबाट प्रार्थना गरेर आएको भनेर भन्दाखेरि अब तिमी यसरी नै कहिले घरेलु सङ्गति कहिले के भन्छौ भने अब तिमी मसँग नबस, आज तिमी जहाँ जान्छौ जाऊ भनेर भन्दाखेरि यो चाहिँ के अरे 1994 को पुसको महिना म बाहिर पनि बस्नु पर्यो। एक रात म उता च्यासलको पार्टीमा बसेर मैले रातभरि प्रार्थना गरेर बसेँ। रातभरि प्रार्थना गर्दाखेरि मैले प्रभुसँग अझ नजिक हुने मौका पाएँ र मैले प्रभुलाई भने, प्रभु मलाई आज तपाईँले यहाँ रातिभरि बस्नको लागि यो पार्टी दिनुभयो, धन्यवाद र भनेर मैले त्यहाँ धन्यवादी भएर नै प्रार्थना गरेपछि परमेश्वरले मलाई अझ धेरै उत्साह, धेरै ढाडस दिनुभयो। त्यही आधारमा अनि त्यसपछि अरू विभिन्न त्यस्तो सतावट आउने क्रम जारी नै रह्यो मेरो दाइबाट, विशेष गरी सुरुका दिनहरूमा। अनि दाइले एक दिन मलाई तिमी क्रिस्चियन हुन्छ भने क्रिस्चियनसँगै जाऊ, क्रिस्चियनसँगै खाऊ, चर्चमै बस भनेर पनि मलाई कोठाबाट निकालिदिनु भयो। कोठाबाट निकालिदिएपछि मेरो एकजना चिनेको साथी रवि पाण्डे भन्ने हुन्थ्यो, गुल्मीको साथी। मैले त्यो साथीलाई, साथी मलाई त अप्ठ्यारो पऱ्यो, अब तपाईँसित बस्नुपर्छ कि क्या हो, म त घरमा विश्वास गरेकै कारण मेरो विश्वास जोगाउनै गाह्रो पऱ्यो, के गर्ने भन्दाखेरि मेरो साथीले लगभग 3 महिना मलाई आफ्नो कोठा बानेश्वरमा पाल्नुभयो। अनि यसरी पालिसकेपछि मेरो दाइले फेरि अब होइन तिमी क्रिस्चियन भए नि हो, मुसलमान भए नि हो, मसँगै बस्न आऊ भनेर भन्नुभयो। त्यसपछि म फेरि दाइसँग बसेँ। अनि त्यस्तै अब चर्च जाने दिन कहिलेकाहीँ नजाऊ पनि भन्नुहुन्थ्यो र पनि मैले प्रभुको सेवा गर्न कहिले छोडेन, चाहे घरबाट बाधा आए पनि, चाहे के अरे समाजबाट आए पनि। र मैले सुरुका दिनहरूमा प्रभुको सुसमाचार सुनाउनुको लागि कहिले रत्नपा, कहिले जावलाखेल, कहिले बानेश्वर, जहाँ जहाँ जान्थेँ, जो जोलाई भेट्थेँ, मैले प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, उहाँलाई विश्वास गर्नुपर्छ, उहाँलाई विश्वास गर्यो भने नयाँ जीवन पाइन्छ भनेर मैले यसरी सेयर गर्थेँ। अनि सेयर गर्दाखेरि कतिजनाले मलाई खेदो गर्थे, कतिजनाले मलाई सराप्थे, कतिजनाले विदेशीको डलर खाएर यस्तो धर्म प्रचार गर्दैछ, यसो यसो भन्दैछ भनेर पनि भन्थे। जे भए पनि मैले प्रभुको काम गर्न छोडेन। प्रभुको कामलाई मैले निरन्तर अगाडि बढाउँदै थिएँ, बढाउँदै थिएँ। एवं रीतिले 2060 सालमा हामीले बुवालाई काठमाडौँ हामीसँग बस्न भनेर ल्याएपछि पनि मेरो बुवाले पनि एक दिन चर्च लैजाए। लगेपछि बुवाले चर्चमा ए एउटा मान्छे पनि गतिलो रहेनछ, छोरा त बिग्रेछ भनेर दाइसित भन्नुभयो। यसरी धेरै घर परिवार समाजबाट निन्दा खेदो सतावट आउँदा पनि मैले प्रभुमा निरन्तर अगाडि बढ्ने मौका पाएँ। र प्रभुलाई पाउनु भनेको पाउनु सजिलो छ, तर आफ्नो विश्वास बचाइराख्न गाह्रो छ। तर हामीले आफ्ना परिस्थिति आफ्ना अवस्था हेरेर हामी प्रभुबाट पछि हट्नु हुँदैन। हामीले प्रभुलाई हेरेर हामी अगाडि नै बढ्नुपर्छ। र मैले त्यही भन्दछु, हामी प्रभुमा सकभर शान्त भएरै बस्ने। अब साह्रै दुःख दिन्छन् भने बरु त्यस्ताहरूलाई अलिकति त्यस्ताहरूबाट होसियारी भएर प्रभुको सेवा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
धेरै सतावट त पाउनुभएछ, अनि विश्वास गरिसकेपछि तपाईँले आशिष पनि पाउनुभयो होला नि त, के आशिष पाउनुभयो त?
प्रभुलाई विश्वास गरिसकेपछि मैले धेरै आशिष पाएँ र 2060 सालमा जब मेरो दाइको माओवादीद्वारा हत्या भयो, हत्या भएपछि एक किसिमको हाम्रो परिवारमा दुःख आयो। तर त्यो दुःखको घडीमा पनि परमेश्वरले मलाई सम्हालिन सक्ने बनाउनु भयो र अवश्य पनि घरको परिवारको सदस्य आफूबाट के अरे मृत्युमा जानु दुःखद हुन्छ र पनि त्यो दुःखको घडीमा पनि परमेश्वरले मलाई सम्हाल्नुभयो र सम्हालिन सहायता गर्नुभयो। र त्यसपछि मलाई चाहिँ एउटा बाइबल कलेजले बाइबल कलेज पढ्नु पर्यो भनेर बोलाउनु भयो र मलाई थाहा थिएन बाइबल कलेज पढ्न पाइन्छ भन्ने। र त्यसपछि उहाँले मलाई बाइबल कलेज पढ्नको लागि स्कलरसिप पनि दियो त्यो संस्थाले। अनि म बाइबल कलेज 4 वर्ष पढ्ने भनेर मेरो एमएको पढाइ छोडेर आएँ। एमएको पढाइ छोडेर आएपछि लगभग एक महिनामा बाइबल कलेजमा अलिकति खटपट पर्यो साथीहरू र टिचरहरूको। तर म त अब त्यहाँ बाइबल कलेज पढ्ने भनेर सबै कुरा छोडेर गएको थिएँ। र अनि त्यहाँ एक किसिमको मलाई आरोप लाग्यो कि यो टिचरहरूसँग मिलेर हामीलाई गाह्रो पार्यो भन्ने भने र पनि त्यो चाहिँ मलाई आशिष थियो र मैले बाइबलको सही शिक्षा कसरी बुझ्ने कसरी बुझाउने भन्ने कुरा सिक्न पाएँ। एक वर्ष निरन्तर पढ्न पाएँ र त्यसपछि एक वर्ष बाइबल कलेज पढेपछि मलाई क्याम्पस क्रुसेडको एकजना साथीले तपाईँ क्याम्पस क्रुसेड जानुपर्ने मान्छे कहाँ जानुभयो, क्याम्पस क्रुसेड जानु पर्यो भनेर भन्यो। अनि क्याम्पस क्रुसेड को 9 महिना तालिम गर्न म सफल भएँ। यो पनि दोस्रो आशिष थियो। एवं रीतिले मेरो जीवनमा थुप्रै आशिष आयो र परमेश्वरले मलाई के अरे 2007मा बैतडीमा अगापे मण्डलीको आमा मण्डली सुरु गर्नको लागि सहायता गर्नुभयो र गाउँमा लगभग 40-50 जनाले विश्वास गरे र त्यो विश्वास गरेका मध्ये हामीले 40-45 जनालाई बप्तिस्मा पनि दियौँ। त्यो मेरो अर्को आशिष थियो। एवं रीतिले 2009 को नोभेम्बर 21मा हामीले अगापे मण्डली भक्तपुरमा सुरु गर्नुभयो। यो पनि आशिष थियो। एवं रीतिले 2010मा हामीले United Pastors and Leaders Fellowship पनि सुरु गर्न मौका मिल्यो। यो पनि प्रभुबाट भएको आशिष हो। एवं रीतिले मलाई परमेश्वरले चलाउनु भयो अचम्म प्रकारले र धेरै पास्टर अगुवाको सेवा गर्दै र अरू विभिन्न सेवाहरू बाइबल बाँड्नेदेखि लिएर विभिन्न सुसमाचारका ट्र्याक्सहरू किताबहरू बाँड्ने काममा पनि परमेश्वरले मलाई चलाउनु भयो। यो पनि आशिष थियो। र 2011 सालमा हामीले आफ्नो सेवकाईलाई आफ्नो खुट्टामा उभ्याएर सेवा गर्ने उद्देश्यले अगापे बुक्स मिनिस्ट्री गऱ्यौँ। अनि यो यसबाट पनि धेरैजनाले आशिष पाए, यो पनि आशिष नै हो। र एवं रीतिले मलाई परमेश्वरले 2018मा यो युट्युबभरि भाइरल बनाउनु भयो। वचनहरू विभिन्न गवाईहरू मैले जति पनि राखेँ धेरैजनाले हेरे, धेरैजनाले आशिष पाएर अहिले पनि मलाई देश विदेशबाट फोन गर्छन्, तपाईँको आशिष, तपाईँको वचन राम्रो छ, अझ निरन्तर बाँड्नुहोस् र तपाईँको गवाई पनि भनिदिनुहोस् भनेको कारण आज म फेरि दर्शकहरूको सामु आएको छु। यो सबैभन्दा ठुलो आशिष हो भन्ने मलाई लाग्छ। एवं रीतिले परमेश्वरले मलाई अहिले पास्टरी सेवकाई साथसाथै यो जय मसीह टिभीको युट्युब च्यानल अनि विभिन्न अगापे बुक्स अनि हाम्रो Rise Asia Fellowship, United Pastors Leaders Fellowship विभिन्न ठाउँमा कहीँ सदस्य, कहीँ अध्यक्ष, कहीँ डाइरेक्टर बनाएर राख्नुभएको छ। यो नै सबैभन्दा ठुलो आशिष हो। र परमेश्वरको सेवा गर्नेहरूलाई परमेश्वरले जहिले पनि आशिष दिनुहुँदो रहेछ, जहिले पनि शिर बनाउनु हुँदो रहेछ भन्ने कुरा मैले बुझेको छु। र मलाई याद आउँछ व्यवस्था 28:13 पद, उहाँलाई विश्वास गर्नेहरूलाई उहाँले कुच्चरहरूले शिर तुल्याउने हुनेछ भन्ने कुरा मेरो जीवनमा पुरा भएको छ र यो नै सबैभन्दा ठुलो आशिष हो।
अन्तमा तपाईँलाई भन्नै पर्ने छुटेका भन्न मन लागेका केही कुराहरू छ?
अन्तमा भन्न मन लागेको कुरा त धेरै थिए, तर म छोटकरीमा केही कुरा भन्न मन लाग्यो। र क्रिस्चियन जीवन भनेको सङ्घर्षपूर्ण जीवन हो। क्रिस्चियन जीवनमा घर परिवारदेखि समाजदेखि अनि आफ्नै क्रिस्चियन दाजुभाइले पनि कतिपल्ट हामीलाई दुःख दिन्छन्, तर पनि त्यो दुःख पाउँदा हामीलाई परमेश्वरले दुःख दियो, ओहो मलाई त अब क्रिस्चियन विश्वास फापेन, अब छोडिदिन्छु भनेर कोही पनि ब्याकस्लाइड नहुनुहोस्, पछि नउठ्नुहोस्। र हामी मान्छेलाई र परिस्थितिलाई हेरेर अगाडि बढ्ने होइन, हामी प्रभुलाई हेरेर अगाडि बढौँ भनेर भन्न चाहन्छु। र अहिले पनि हो, मेरो जीवनमा प्रभुले धेरै सफलता दिनुभएको छ भने धेरैजनाले कुरा पनि काट्छन्, कतिजनाले नभई नभएका आरोप पनि लाउँछन् र यहाँ झुटो शिक्षादेखि लिएर हिन्दूवादीदेखि लिएर आफ्नै क्रिस्चियनहरूले नै भइ नभएका कतिपल्ट कुरा गर्छन्। तर यस्ता कुरा गरे पनि यस्ता नचाहिने कुराहरू म एक कानले सुन्छु र अर्को कानले उडाइदिन्छु, अर्थात् सकभर त्यस्ता कुरा म सुन्दै सुन्दिनँ। र यसरी हामीले प्रभुको सेवा गर्नुपर्छ र प्रभुको सेवा गर्न सजिलो छैन, गाह्रो छ। र गाह्रो भए तापनि हामी त्यही गाह्रो त्यही साह्रोमा परमेश्वरको महिमा गऱ्यौँ, परमेश्वरलाई उचाल्यौँ भने परमेश्वरले अवश्य पनि हामीलाई ठुलो सहायता गर्नुहुन्छ। र म संसारभरिका मेरा दर्शकहरूलाई, श्रोताहरूलाई, मित्रहरूलाई, साथीहरूलाई यही भन्न चाहन्छु, तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यही अब जुन अवस्थामा प्रभु पाउनु भएको छ अगाडि बढ्नुहोस् र जुन अवस्थामा प्रभुलाई पाएर अगाडि बढ्दै हुनुहुन्छ अगाडि बढ्नुहोस्। र कहिले पनि परिस्थितिहरू, अवस्थाहरू, मान्छेहरूलाई हेरेर डिस्करेज नहुनुहोस् र तपाईँ प्रभुलाई हेरेर उत्साहित हुनुहोस् र प्रभुले हामीलाई अवश्य पनि आशिष दिनुहुन्छ भनेर म भन्न चाहन्छु।
हस् त, धन्यवाद। अनि तपाईँले जयमसी टिभी हेरिरहनुभएका संसारभरि नेपाली दाजुभाइहरूलाई, देश विदेशमा रहेका, नेपालमा रहेकालाई के भन्न चाहनुहुन्छ?
हुन्छ, अब तपाईँहरू जतिजना जयमसी टिभीसित जोडिनु भएको छ, तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियो पाउन चाहनुहुन्छ भने त्यहाँ त्यो बेलमा पनि थिच्नुहोस् भनेर म भन्न चाहन्छु। र जयमसी टिभीलाई तपाईँले गरिराखेको सहायता प्रार्थनाको लागि म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जयमसी टिभीमा आफ्नो कमेन्ट, प्रतिक्रियाहरू लेख्नुहोस् र केही तपाईँले को प्रार्थनाको विषय छ भने तपाईँ हामीलाई फोन गर्नुहोस्। मैले त्यहाँ मेरो फोन नम्बर राख्दछु र तपाईँको कसैको आशिष गवाही, अन्तर्वार्ता यस्तै केही भन्न मन लागेको आशिषको कुरा छ भने तपाईँहरू हाम्रो जयमसी टिभी या पास्टर वीरेन्द्र धनुषीको कन्ट्याक्टमा आउनुहोस् भनेर म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद पास्टरज्यू। जयमसी।
जय मसीह।